सबैलाई फेरि पनि जय मसीह। आशा छ तपाईहरु सबैजना आरामै हुनुहुन्छ। 9 अध्यायमा हामीले नयाँ प्रवेश गरेका छौँ रोमीको किताबबाट, अनि त्यो चाहिँ हो 1 देखि 8 अध्यायसम्म पावलले सुसमाचारको बडो गजबले वर्णन गरेर 8 अध्यायलाई त रोमीको किताबको एउटा उत्कर्ष अथवा निष्कर्ष नै भन्न सकिन्छ पनि। र त्यसपछि फेरि पावलले 9, 10, 11 अध्यायमा यहुदी जातिप्रति उनको चिन्ता फिक्रीलाई प्रस्तुत गरेको हामी देख्दछौँ। र हामीले 10 अध्यायमा आज हामी रोमी 10 अध्यायमा प्रवेश गर्दछौँ र यो अध्यायबाट पनि परमेश्वरको वचनले हाम्रो बीचमा बडो गजबको रहस्यहरू खोलेको छ र त्यो कुरो बुझ्नको लागि तपाईहरुमा आज रोमीको किताबमा सरासर जाउँ। तपाईसँग बाइबल छ भने पल्टाउनुहोस् र रोमीको किताबको 10 अध्याय पनि यो व्यवहारिक हिसाबले अथवा परमेश्वरको वचनलाई संसारभरि पुर्याउनु मात्र नभएर व्यक्तिगत जीवनमा पनि परमेश्वरको वचनले कसरी काम गर्छ भन्ने कुरा यसबाट हामीलाई सिकाइएको छ। आउनुहोस् हामी रोमी 10:1 पढौँ। भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। यो तिनीहरू भन्नाले यहुदीहरू, जसरी 9 अध्यायको 1-2 पदबाटै पावलले भन्नुभएको छ, यदि यहुदी जातिले मुक्ति पाउने थियो भनेदेखि म मेरो आफ्नो मुक्ति नै गुमाउन तयार छु। भनेको मतलब यो जाति परमेश्वरको लागि यति महत्त्वपूर्ण थियो, यति गहिरो किसिमले परमेश्वरले छानेको थियो र आज यिनीहरूले मुक्ति पाएका छैनन् र यिनीहरूको मुक्तिको लागि म मेरो जीवन अर्पण गर्न तयार छु। अनि त्यसपछि 10मा पनि उहाँले त्यही भन्नुहुन्छ कि मेरो प्रार्थना छ कि यो जातिले मुक्ति पाओस्। अब हामी जो नेपालमा प्रभुलाई विश्वास गर्ने मानिसहरू छौँ, यो प्रार्थना सुन्दाखेरि पहिले धेरै आजभन्दा 100 अथवा 150 वर्ष अगाडि नै दार्जिलिङबाट गोर्खाली भन्छ अझै पनि हामी त्यहाँ दार्जिलिङका आसामतिर बस्ने नेपाली मित्रहरूलाई हामी गोर्खा भनेर चिनिँदो रहेछ। दार्जिलिङबाट प्रार्थना गर्दथे, गोर्खालीको ढोका खोलिदिनुहोस्, गोर्खालीले मुक्ति पाउन ढोका खोलिदिनुहोस्। अर्थात् नेपाल देशमा सुसमाचार बन्देज गरिएको थियो, तर नेपालका बोर्डरमा परमेश्वरले यो नेपाली जातिलाई मुक्ति दियोस् भनेर प्रार्थना गर्दथे परमेश्वरका छोराछोरीहरू। त्यसकै फलस्वरूप आज नेपालमा लाखौँले प्रभुलाई विश्वास गरेको छ। पावलले भन्दैछ, ठिक छ, अब म त यहुदी जातिलाई मुक्तिमा ल्याउन सक्दिनँ, मेरो प्राणै दिए पनि अब यो मुक्तिमा आउँछ कि आउँदैन। यदि यहुदी जातिले मुक्ति पाउने हो भनेदेखि परमेश्वरको शक्तिबाट मात्रै सम्भव भएको कारण म यिनीहरूको लागि प्रार्थना गर्दैछु। त्यस्तै किसिमले मित्र, हामी पनि हाम्रो जाति, हाम्रो परिवार, हाम्रा इष्टमित्र जस कसैले आजसम्म मुक्ति पाएको छैन उहाँहरूको लागि प्रार्थना गर्न बन्द गर्न हुँदैन। नेपालका सम्पूर्ण जातिले मुक्ति पाउन्, भारतका सम्पूर्ण जातिले मुक्ति पाउन्, भुटानका सम्पूर्ण जातिले मुक्ति पाउन् भनेर हामीले हाम्रो लसपसमा आएका आफ्ना इष्टमित्र आफन्तहरू सबैको लागि निरन्तर प्रार्थना गर्न चाहिँ हामी सक्छौँ। हो, हामी सुसमाचार लगेर प्रचार गर्न नसकौँला र ती मानिसहरूको बिचमा, तर प्रार्थना चाहिँ हामी अवश्य पनि गर्न सक्छौँ। त्यसै कारण पावलले भन्दैछ, म यिनीहरूको मुक्तिको लागि प्रार्थना गर्दैछु। अनि 2 पदबाट, म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञानअनुसार छैन, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनन्, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। मोशा लेख्दछन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालन गर्ने मानिस त्यसैबाट जिउनेछ, तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ, मनमा यसो नभन स्वर्गमा को उक्लला, अर्थात् ख्रीष्टलाई तल ल्याउनलाई, वा आफ्नो मनमा यसो पनि नभन पातालमा को ओर्लला, अर्थात् मरेकाहरूबाट ख्रीष्टलाई माथि ल्याउनलाई। तर यसले के भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। यहुदी जातिहरूले परमेश्वरलाई नचिनेको, परमेश्वरको बारेमा थाहा नपाएको त होइन, तर यिनीहरूको परमेश्वरप्रतिको जुन जोस छ त्यो होस बिनाको जोस, ज्ञान बिनाको जोस। यिनीहरूले जुन प्रकारले मसीहीलाई स्वीकार गर्नुपर्ने हो, यो मसीह आउने सम्बन्धी भएको अल्प ज्ञानले गर्दाखेरि यिनीहरूले आज मसीहलाई इन्कार गरेका छन्। त्यसकारण यिनीहरू परमेश्वरको लागि भनेर यिनीहरू जे पनि गर्न तयार छन्। यहाँनिर व्यवस्था पालन गर्नको लागि उनीहरू मरिमेट्दछन्, तर व्यवस्था कसैले पनि पूर्ण रूपले पालन गर्न सकेको छैन। अनि यो बेलामा त पावलले लेख्दाखेरि अथवा येशू प्रभुको पालामा त यहुदीहरूले व्यवस्था पालन गर्न यति गाह्रो बनाइसकेको थियो, मानिसहरूको त्यो शिरमा व्यवस्थाको भारी यस्तो किसिमले लादेको थियो कि कोही पनि व्यवस्था पालन गर्न सक्ने अवस्था थिएन। अनि पावलले के भन्दैछ भनेदेखि यहुदीहरूले परमेश्वरको खोजी त गरे, तर ज्ञान बिनाको खोजी गरे, अथवा परमेश्वरले दिएको प्रकाशलाई यिनीहरूले इन्कार गरेर आफ्नै मेहनतबाट धर्मी बन्न खोजे। र आफ्नै मेहनतबाट धर्मी बन्ने हो भनेदेखि त्यो मान्छे पूर्ण रूपले व्यवस्था पालन गर्नुपर्छ। त्यसको जीवनमा कहिले पनि पाप र अधर्मले काम गरेको हुन्, त्यसको सोचाइमा कहिल्यै दूषित हुनु हुँदैन, त्यसको बोलाइ कहिल्यै दूषित हुनु हुँदैन, त्यसका कर्महरू कहिल्यै त्यो एकदमै सिद्ध र पवित्र हुनुपर्छ, तब मात्र त्यो बाँच्नेछ। तर यदि कोही त्यस्तो हुन सक्दैन भनेदेखि त्यो मानिस परमेश्वरबाट अलग भएको छ। त्यसै कारण विश्वासबाट आएको धार्मिकता चाहिँ के भनेदेखि येशू ख्रीष्ट व्यवस्थाको अन्त्य हुनुहुन्छ, अथवा व्यवस्थाले हामीलाई परमेश्वर कहाँ बोलाउँदै थियो, बोलाउँदै थियो, यता आऊ यता आऊ भनेर परमेश्वरको आवाज हो व्यवस्था पनि, म कहाँ आऊ, मतिर फर्क, मलाई विश्वास गर भनेर मानिसलाई बोलाउने परमेश्वरको आवाज थियो। तर मानिसहरू चाहिँ परमेश्वर कहाँ आउनुको सट्टामा त्यो आवाज, त्यो एको जो पहाडमा तपाईँले चिच्याउनु भयो भनेदेखि त्यो मान्छे एकातिर हुन्छ, त्यो आवाज चाहिँ कता कता कुना कप्चामा चिच्याइरहेको हुन्छ। त्यस्तै किसिमले यहुदीहरूले पनि अगमवक्ताहरूको आवाज, व्यवस्थाको आवाज र पुजारीहरूको आवाज, राजाहरूको आवाज, परमेश्वरले पठाएका सेवकहरूको आवाज सुनेर परमेश्वरतिर फर्कनुको सट्टामा त्यो आवाजको पछि लागे, त्यो एकोको पछि लागे। र अहिले आएर ख्रीष्ट येशू चाहिँ त्यो आवाजको अन्त्य हुनुहुन्छ। त्यो अब व्यवस्थाको पूर्ण रूप येशू प्रभु नै हो। र यिनीहरूले ख्रीष्टलाई जानेनन्, नचिनेको कारण आज यिनीहरू फेरि पनि परमेश्वर कहाँ आउनुको सट्टामा परमेश्वरबाट निस्केको त्यो आवाजको पछि लागेका छन्, त्यो एकोको पछि लागेका छन्, त्यो छायाको पछि लागिरहेका छन्। येशू ख्रीष्ट वास्तविक हुनुहुन्छ, व्यवस्था छाया मात्रै थियो। नयाँ नियम परमेश्वरको पूर्ण प्रकाश हो भनेदेखि पुरानो नियम छाया थियो। त्यस किसिमले पावलले के भन्दैछ भनेदेखि म यहुदीहरूको लागि प्रार्थना गर्छु यिनीहरूले मुक्ति पाउन्, किनभनेदेखि यिनीहरूले परमेश्वरको खोजी त गरेका छन् तर अज्ञानतामा गरेका छन्, बेवकुफ भएका छन्। यिनीहरू ज्ञानी छु भन्ठान्छन्, अज्ञानी बनेका छन्, बलवान छु भन्ठान्छन्, कमजोर बनेका छन्। यस किसिमले परमेश्वरलाई पुज्नु छ भनेदेखि हामीले ज्ञानबाट पनि पुज्नुपर्छ। यहाँनिर के चाहिँ भन्न मन लाग्छ भने मित्र, यदि कुनै मानिसले साँच्चै परमेश्वरको बारेमा सोच्दछ, विचार गर्दछ भनेदेखि उसले कहिले पनि यो सृष्टिलाई हेरेर सृष्टिकर्ताको खोजी गर्नुको सट्टामा सृष्टिको पूजा गर्दैन। यदि दिमाग लगाउने हो, हाम्रो त्यो विवेकलाई हामीले काम गर्न दिने हो, हाम्रो दिमागले सही प्रकारको काम हाम्रो मगजमा गर्ने हो भनेदेखि जब हामी सृष्टिलाई नै हेर्दछौँ भनेदेखि यो सृष्टिले सृष्टिकर्तालाई बडो गजबले बयान गरेको छ भने तर हामी आज सजिलै सृष्टिकै पूजा गरिदिन्छौँ र कतिपटक त परमेश्वर नै छैन भनेर नास्तिक भइदिन्छौँ। तर विवेकलाई सही प्रकारले प्रयोग गर्ने मानिसले परमेश्वरलाई चिन्दछ। ज्ञानी व्यक्तिले अवश्य पनि परमेश्वरलाई चिन्दछ। यो सही विवेक र दिमागलाई सही किसिमले चल्न दिएको खण्डमा यसले हामीलाई परमेश्वर कहाँ लैजान्छ। र यहुदीहरूले पनि यो जोस छ, होस छैन। कतिपटक आज ख्रीष्ट येशूमा विश्वास गरिसक्ने मित्रहरूको पनि दशा यस्तै छ। उनीहरू येशूमा विश्वास गर्छन्, येशूमा यस्तो र त्यस्तो उफ्रिन्छन्, तर उनीहरूमा होस हुँदैन। अनि जसको कारण ख्रीष्ट येशूको गवाही बन्नुको सट्टामा उनीहरू ख्रीष्ट येशूको लागि बाधक बनेका पनि छन्। त्यति भनिसकेपछि अब 9 पदबाट 13 पदसम्म एकदमै मुटु सुसमाचार सुनिसकेपछि मानिसमा हुनुपर्ने प्रतिक्रियाको त्यो मुटु पावलले प्रस्तुत गरेको छ। चाहे त्यो यहुदी होस्, चाहे त्यो गैर यहुदी होस्, यो सबैको लागि मुक्ति पाउने प्रक्रिया अथवा प्रोसेस हामीले कसरी येशूलाई विश्वास गर्दा मुक्ति पाउँछौँ त भन्ने कुरा 9 पदबाट हेरौँ। पावलले के भनेको छ भनेदेखि यो यहूदीहरूले वचन सुनेको, उनीहरूको मुखैमा मनैमा वचन थियो, हातैमा वचन थियो, यिनीहरूले वचन पनि सुने, यिनीहरूले सुसमाचार पनि सुने, तर यिनीहरूले विश्वास गरेनन् र त्यो सुनेको सुसमाचार वचनलाई इन्कार गरे। तर जस कसैले सुसमाचार सुन्दछ र त्यसलाई ग्रहण गर्दछ त्यसले उद्धार पाउँछ। र कसरी पाउँछ भन्ने कुरा 9, 10, 11, 12, 13 पद हामी हेरौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। यहुदी होस्, अन्य जाति होस्, जुनसुकै व्यक्ति किन नहोस्, यदि त्यसले सुसमाचार सुन्दछ भने त्यसपछि आफ्नो मुखले स्वीकार गर्यो भने त्यसले, फेरि हेर्नुहोस्, प्रभु हो भने येशू ख्रीष्टलाई कसैले प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने त्यसको उद्धार हुनेछ। येशूको मृत्यु र पुनरुत्थान, किनभनेदेखि पापको ज्याला मृत्यु हो, त्यसै कारण हाम्रो पापको लागि येशू मर्नुभएको तथ्यलाई हामीले स्वीकार गर्नु पर्यो। तर येशू मरेको मरै भएको भए त सारा संसार मरिरहेछ, त्यसमा कुनै अनौठो कुरो थिएन। तर येशू मुर्दाबाट बौरी उठ्नुभयो र हामीलाई जीवन दिनुभयो। त्यसकारण येशू हाम्रो लागि मर्नुभयो, अब हामी मर्नु पर्दैन। र येशूले मृत्युमाथि विजय हासिल गरेर उहाँ जीवित हुनुभएको कारण जब हामी उहाँमा विश्वास गर्छौँ उहाँले हामीलाई जीवन दिनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। हाम्रो विश्वासलाई उहाँले आज प्रति उत्तर दिनुहुन्छ, रेस्पोन्स गर्नुहुन्छ, किनभने येशू जिउँदो हुनुहुन्छ, उहाँ मुर्दाबाट बौरी उठ्नुभएको। अनि यो येशू ख्रीष्ट आउनुभएको, मर्नुभएको, मुर्दाबाट बौरी उठ्नुभएको यो हजारौँ वर्ष, करिब 10, 15, 20 हजार वर्ष अथवा दन्त्य कथा संसारमा कहीँ प्रमाणै नभएको यस्तो काल्पनिक कुरो पनि होइन। यो मानव इतिहासमा आजभन्दा केवल 2000 वर्ष अगाडि रोमले सारा संसारमाथि आफ्नो राज्य गरिरहेको बेलामा रोमी इतिहासकारहरूले समेत पनि येशू ख्रीष्टको मृत्युको बारेमा, येशू ख्रीष्टको पुनरुत्थानको बारेमा बताएका छन् भने त्यसपछि येशू ख्रीष्टको पुनरुत्थान हुने लगत्तै येशूका चेलाहरूले संसारभरि येशू मुर्दाबाट बौरी उठ्नुभएको खबर चारैतिर फैलाएर आजसम्म ख्रीष्ट येशूको सुसमाचारले संसारका कुना काप्चामा पनि मानिसलाई जीवन दिँदैछ। त्यसकारण मुक्ति पाउने उपाय चाहिँ फेरि म पढ्दछु 10 पदमा, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र त्यो निर्दोष ठहरिन्छ। किनभने मानिसको हृदय नै आफ्नो हृदयलाई एकदमै सुरक्षित राख, किनभने यसबाट नै जीवनका मुहानहरू फुटेर निस्कन्छन् भनेको छ बाइबलले। अनि असल र खराब कुराहरू पनि हृदयबाटै निस्कनेछन्। प्रभु येशूले एकपटक यसरी भन्नुभएको छ, मानिसको मुखबाट जो भित्र जान्छ त्यसले मानिसलाई अशुद्ध पार्दैन। आज धेरै मानिसहरू लसुन, प्याजहरू, माछा मासु बार्छन्, हामी यो बार्छौँ त्यो बार्छौँ, यो खानु हुँदैन त्यो खानु हुँदैन, यो मासु खानुहुन्छ त्यो मासु खानु हुँदैन इत्यादि किसिमले मुखबाट भित्र हाल्ने कुराहरूलाई छानेर हामी पवित्र बनाउँछौँ। तर येशू प्रभुले भन्नुभयो, मानिसको मुखबाट जे भित्र जान्छ त्यसले मानिसलाई अपवित्र बनाउँदैन, तर मानिसको भित्रबाट जे मुखबाट बाहिर निस्कन्छ त्यसले पवित्र र अपवित्र बनाउँछ, पापी र धर्मी बनाउँछ। त्यसै कारण हृदयबाट नै असल कुराहरू पनि, हृदयबाट नै खराब कुराहरू पनि निस्कन्छन्। तर बाइबलले के भन्छ भने मानिस यति पापको वशमा पर्यो कि त्यसका हृदयका विचारहरू, मनका विचारहरू जन्मसिद्धै पापी भएका छन्। त यस्तो अवस्थामा जब कसैले सुसमाचार सुन्दछ, येशू ख्रीष्टको बारेमा सुन्दछ भनेदेखि आफ्नो हृदयमा त्यो सुसमाचारलाई ठाउँ दिन्छ, विश्वास गर्दछ र त्यसपछि त्यो सुसमाचारले उसको हृदयलाई परिवर्तन गरिदिन्छ। हिजो अस्ति तितो कुरा निस्कन्थ्यो त्यो हृदयबाट भनेदेखि परमेश्वरको सुसमाचार जब त्यो व्यक्तिको हृदयमा जान्दछ, उसले विश्वास गरेर त्यसलाई जब हृदयमा स्वीकार गर्दछ, त्यो वचनले उसको हृदयलाई तुरन्तै परिवर्तन गरिदिन्छ, नयाँ बनाइदिन्छ। उसको वास्तविक आन्तरिक मनुष्य नयाँ हुन्छ। जसै इजिकेल 26 अध्याय र 36 अध्यायमा पनि, इजिकेल 26, माफ गर्नुहोस्, हेरिहालौँ है, माफ गर्नुहोस्, निश्चित नहोला, 36 कि 26 कस्तो म कन्फ्युज भइरहेको छु, 36 पो होला।
36 अध्यायमा प्रभुले बडो गजबले हाम्रो हृदय परिवर्तन गर्ने कुराहरू मैले त्यो लेखेर राखेन, तर पनि मनमा याद आयो। 26:24 पदबाट 36:24 किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र सबै देशबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। मैले तिमीहरूका पिता पुर्खाहरूलाई यस किसिमले भन्न खोजेको कुरो इजिकेल अगमवक्ताले येशू ख्रीष्ट आउनुभन्दा 500-600 वर्ष अगाडि नै यस्तो प्रकारको अगमवाणी बोल्नु भएको छ कि अन्त्यको समयमा म मानिसहरूलाई संसारका चारैतिरबाट आफूमा ल्याउनेछु र उनीहरूको हृदय परिवर्तन गरिदिनेछु। उनीहरूको ढुङ्गाको हृदय म मासुको हृदयमा पुरानो हृदय निकालेर नयाँ हृदय र म मेरो आत्मा तिनीहरूको आत्मामा म हालिदिनेछु। यस किसिमले पावलले के भन्दैछ भनेदेखि 10 पदमा, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, किनभने सारा पापको मुहान यो हृदय नै हो र यसलाई प्रभुले नयाँ बनाउनुहुन्छ र हामी निर्दोष ठहरिन्छौँ। त्यसपछि हृदयमा भएको कुरो, अब हृदयमा तपाईँ साँच्चै निर्दोष हो भनेदेखि त्यसको प्रमाण चाहिँ के हो त? ऊ हृदयमा निर्दोष छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र ऊ उद्धार पाउँछ। हृदयमा जुन परिवर्तन भएको छ त्यो परिवर्तन अब हाम्रो वचनबाट त्यसलाई प्रमाणित गर्दछौँ। यदि कसैले मनमा नै म त यसलाई विश्वास गर्छु भन्छ, तर मानिसको सामनेमा उसले आफ्नो मुक्तिलाई स्वीकार गर्न सक्दैन भनेदेखि उसको मुक्तिको निश्चयतामा हामी शङ्का गर्नुपर्ने हुन्छ। तपाईँले ख्रीष्ट येशूलाई साँच्चै विश्वास गर्नुभएको छ भनेदेखि हाम्रो मुखबाट त्यो भित्रको यथार्थलाई बाहिर निकाल्नै पर्दछ, किनभने वचनबाटै सारा संसार परमेश्वरले बनाउनु भयो। येशू ख्रीष्ट नै वचन हुनुहुन्छ। त्यो वचन हामी भित्र आउँदछ र यसले परिवर्तन ल्याउँछ र त्यो भित्रको परिवर्तन फेरि हाम्रो मुखबाट निस्कने वचनले नै त्यसलाई प्रमाणित गर्दछ। र मित्र, हाम्रो आजको संसारमा त लिखित रूपले बिहाबारी गर्ने चलन छ, कानुनी हिसाबले बिहा हुन्छ, तर अधिकांश विवाहमा वचनबाटै विवाह गरिन्थ्यो। वचनबाटै ठुल्ठुला अग्रिमेन्टहरू, कन्ट्र्याक्टहरू पनि लेखिन्थ्यो। र तँलाई मैले मेरो वचन दिएको छु भनेर कसैले भन्थ्यो भनेदेखि हामी त्यसमा विश्वास गर्दथ्यौँ। र आजसम्म पनि संसारमा जति पनि कुराहरू भइरहेका छन् त्यो वचनकै कारण भइरहेको छ। त्यस्तै किसिमले मुक्ति पनि हाम्रो वचनबाट वास्तविक हुँदो रहेछ। हृदयमा विश्वास गर्ने, मुखबाट जब हामी स्वीकार गर्दछौँ हामी मुक्ति पाउँदछौँ, उद्धार पाउँदछौँ। 11 पदमा धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। जब यहुदीहरूले व्यवस्था पालन गरे गर्यो तर उनीहरू पापमा पतन भइरहेका थिए, परमेश्वरबाट अलग भइरहेका थिए। तर पौल यहाँ के भन्दैछ भनेदेखि यदि तिमीहरू विश्वासबाट आउने धार्मिकतालाई खोज्दैछौ भनेदेखि तिमीहरू कहिल्यै लज्जित हुने छैनौ, कहिल्यै शर्मिन्दा हुने छैनौ, किनभने हाम्रा सारा लाज र शरम पनि प्रभु येशूले क्रुसमा लगिसक्नु भएको छ। कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। प्रभुको नाउँ पुकार गर्ने हरेकले उद्धार पाउनेछ। प्रभुमाथि विश्वास गर्ने लाजमा पर्ने छैन। प्रभुमाथि हृदयबाटै येशू ख्रीष्ट मर्नुभयो र मेरो लागि गाडिनुभयो र त्यसपछि मलाई जीवन दिन बौरी उठ्नुभयो भनेर हृदयमा विश्वास गर्ने मान्छे निर्दोष हुन्छ, उसका दोष मेटिन्छन् र त्यसपछि मुखबाट त्यो स्वीकार गर्दछ भने त्यसले उद्धार पाउँदछ। र उद्धार मात्रै नभएर अब त्यसपछि उसका लाज र शरम पनि प्रभु येशूले सदाको लागि हटाउनुहुन्छ र ऊ अब आशिषको पात्र बन्दछ। प्रभुको नाउँ पुकार गर्ने हरेकले उद्धार पाउनेछ भनेदेखि यो उद्धार चाहिँ माथिको उद्धार चाहिँ पापबाट भनेदेखि तलको उद्धार चाहिँ जीवनका सम्पूर्ण परिस्थितिबाट पनि प्रभुले छुटकारा दिनुहुन्छ भनेर वचनसङ्ग्रहबाट हामीलाई त्यो उल्लेख गरिएको छ। त्यस किसिमले मित्र, रोमी 10 अध्याय यहूदीहरूको लागि भनिए तापनि यो खण्ड चाहिँ यहुदी र अन्य जाति दुवैको लागि पावलले भन्दैछ। यहुदी भए पनि अन्य जाति भए पनि यसको कुनै प्रभाव छैन, किनभने सबैका परमेश्वर एउटै हुनुहुन्छ। आज तपाईँ र म इसाई भए पनि गैर इसाई भए पनि, हिन्दू, मुसलमान, बुद्धिस्ट जस्तोसुकै धर्म हामीले माने पनि वास्तवमा परमेश्वर एउटै हुनुहुन्छ र अन्तिमको समयमा हामी त्यो एउटै परमेश्वरको सामनेमा उभिनेछौँ। तर त्यति मात्रै प्रश्न हामीले गर्नुपर्ने के छ भनेदेखि जुन प्रकारको भक्ति म यो परमेश्वरको गर्दैछु त्यो के वास्तविक अर्थपूर्ण छ या परम्पराले यस्तै गर्दै आएको थियो, मेरा पूर्वजले यस्तै गरेका थिए, त्यसै कारण म गर्दैछु भनेर प्रश्न चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो साँचो वास्तवमा मैले आफैले जानेर बुझेर गरेको हुँ अथवा मेरो परम्पराको कारण मैले यो गर्दैछु, पूर्वजहरूले गरे त्यसै कारण म यो गर्दैछु, यहुदीहरूले त्यही पूर्वजले यस्तै गरेका थिए, हामी पनि त्यस्तै गर्दैछौँ। तर ख्रिस्ट येशूको वचनले हामीलाई बडो स्पष्टसँग भनेको छ कि मानिसका परम्पराले परमेश्वरबाट आउने जुन प्रकाश छ त्यसलाई कैदी बनाइदिएको छ, त्यसबाट मानिसहरू अन्धा भएका छन् र त्यो अन्धोपनाबाट हामीलाई मुक्ति दिन ख्रिस्ट येशूको ज्योति सुसमाचारमा हाम्रो सामनेमा आएको छ। मेरो क्यामेरामा यो फेसबुक लाइभमा चाहिँ घामले गर्दाखेरि अलिक कस्तो कस्तो देखिएछ, मलाई माफ गर्नुहोस् मित्र। क्यामेराको पोजिसन अलि मिलाउनु पर्ने थियो तर सकेन छु। त्यति बेला घाम थिएन, अहिले घाम निकै झुल्केर आयो, त्यसले गर्दाखेरि स्क्रिन कस्तो कस्तो देखेछ। हामी पढ्दै जाउँ अब 14 पदबाट। तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। अब यो एउटा अझ अर्को बडो महत्त्वपूर्ण विषय हो विश्वासीहरूको लागि। पावलले भन्दैछ, जसले परमेश्वरमा येशू ख्रीष्टमा विश्वास गर्नेछन् तिनीहरूले मुक्ति पाउनेछन्, तर जसको बारेमा उनीहरूले सुनेकै छैन कसरी मुक्ति पाउने? यो चाहिँ अन्य जातिको विषयमा विशेष गरी यहुदीहरूले त सुने तर इन्कार गरे, अन्य जातिहरूले सुनेका छैनन्, अरू गैर यहुदीहरूले सुनेका छैनन्, आज गैर इसाई मित्रहरूले येशूको बारेमा सुनेका छैनन् भनेदेखि कसरी उहाँहरूले विश्वास गर्ने? नसुनिकन त विश्वास गर्ने सम्भावना छैन। अनि त्यसपछि दोस्रो कुरो के हुन्छ भनेदेखि जसको विषयमा सुनेको छ कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने, अथवा बताउने मानिस नै त्यहाँ गएन भने कसरी तिनीहरूले सुन्ने? त्यस कारण पहिलो कुरो त बताउने मानिस जानु पर्यो। आज नेपालमा गाउँ गाउँमा धेरै मानिसहरूले सुसमाचार सुनिरहेका छन्, किनभने धेरै प्रभुका छोराछोरीहरू गाउँमा सुसमाचार प्रचार गर्दैछन्। दुःख, कष्ट, सतावट, खेदो, परीक्षा, जेल नेल जानु परे तापनि येशू प्रभुको वचन लिएर ती व्यक्तिहरू जाँदैछन् र आज गाउँमा धेरैले सुसमाचार सुनेर विश्वास गर्दैछन्। त्यसै कारण हुनुहुन्छ प्रचारक बिना तिनीहरूले कसरी सुन्ने र त्यो प्रचारक पनि कसरी जाने यदि कसैले पठाएन भनेदेखि। जस्तै उदाहरणको लागि मेरो परिवार छ, मैले छोराछोरीहरू पाल्नुपर्छ, काम व्यवसाय गर्नुपर्छ, तर म त्यो गाउँमा जान सक्दिनँ भनेदेखि त्यसपछि मैले आफूले कमाएको अंशबाट कसैलाई मद्दत गरेर हुन्छ कि कसैलाई सहायता गरेर हुन्छ कि ल भाइ बहिनी दाजुभाइ म चाहिँ जान सक्दिनँ तर तपाईँहरू जानुहुन्छ भनेदेखि तपाईँको परिवारको हेररेख गर्ने जिम्मा म लिन सक्छु, तपाईँको छोराछोरीको शिक्षा दीक्षा, तपाईँको घर परिवारमा लाग्ने खर्चपात जुटाउन म सक्छु, म आफै जान सक्दिनँ, तपाईँ जानु। त्यस किसिमले पठाउनेहरूको पनि त्यहाँनिर भूमिका देख्दछ, जानेको पनि भूमिका हामी त्यहाँ देख्दैछौँ। र यसरी पठाएर गएर सुसमाचार सुनाएपछि सुनिसकेपछि विश्वास गर्ने नगर्ने जिम्मा चाहिँ ती सुन्ने व्यक्तिहरूको हो। आज नेपालमा धर्म परिवर्तन गर्यो यान त्यान भनेर सरकारले हुने नहुने कानुनहरू बनायो। आज ती कानुनहरू आफै ती देशको लागि वास्तवमा समाजको लागि एकदमै हानिकारक कानुनहरू छन्। जब रवि लामिछानेको विषयमा पनि तपाईँले आज देश तातेको छ, यो तात्नुको कारण नै त्यो एकदमै अस्पष्ट कानुन, एकदमै अदूरदर्शी कानुन, जुन कानुन बनाउने कानुनविदहरूको मगजमा के थियो थाहा थिएन। अनि त्यस्तै किसिमले आज धर्म प्रचारको विरुद्धमा बनाइएको जुन कानुन छ त्यो कानुनले धेरै नागरिकहरूको के भन्छ नैसर्गिक अधिकारलाई हरण गरेको छ। भोलि यो कानुन त रद्द हुन्छ नै, गर्नै पर्छ।
र यस्तो कानुनहरूको विरुद्धमा पनि उभिएर आज परमेश्वरको वचन प्रचार गर्ने परमेश्वरका छोराछोरीहरू छन्। र त्यसपछि त्यो सुसमाचार सुनेपछि विश्वास गर्ने र नगर्ने जिम्मा चाहिँ प्रत्येक व्यक्तिको आफ्नो हातमा हुन्छ। सुसमाचार सुनाउने मान्छेले कहिले पनि जबरजस्ती कसैलाई परिवर्तन गर्न सक्दैन। यो त परमेश्वरको आत्माको काम हो। जब त्यो सुसमाचार तिनीहरूको कानमा जान्छ, त्यति बेलामा पवित्र आत्माले तिनीहरूको हृदयमा कसरी काम गर्नुहुन्छ त्यसमा भर पर्दछ र उनीहरूको हृदय परिवर्तन हुन्छ हुँदैन त्यसमा भर पर्दछ। र हृदय परिवर्तन गर्ने मानिसको शक्ति छैन। यहाँ कतिका छोराछोरीहरू बिग्रेर आज विनाश भएका छन्, धनाढ्यहरू छन्, उनीहरूका छोराछोरीले बाबुआमाको सम्पत्ति नाश गरेका छन्। यदि मानिसको हृदय परिवर्तन गर्न सकिन्थ्यो मानिसले भन्दा ती आमा बाबुले कति चाहन्थे होला। आज म पास्टर भएको नाताले हामीलाई थाहा छ कतिपय यस्ता मित्रहरू छन् जसका छोराछोरीको हृदय यदि परिवर्तन गरेको सन्दर्भमा उनीहरू जति पनि सम्पत्ति दिन तयार छन्, तर उनीहरूका छोराछोरीको हृदय परिवर्तन हुँदैन, उनीहरू नाश भएर नै जान्छन्। जाँड रक्सी खाएर, ड्रग्स खाएर मरेर गइरहेछन् उनीहरू, हृदय परिवर्तन हुँदैन। मानिसको हृदय मानिसले परिवर्तन गर्न सक्ने भए ती आमा बाबुले गर्ने थिए जसका छोराछोरीहरू कुलतमा नालायक भएर बाँचिरहेका छन्, तर सक्दैनन्। त्यस्तै किसिमले हाम्रो जिम्मा चाहिँ सुसमाचार सुनाउने हो मित्र। तपाईँ आफै गएर सुनाउनुहोस् र आफू जान सक्नुहुन्न भनेदेखि जाने व्यक्तिलाई मद्दत गर्नुहोस् र उनीहरूलाई पठाउनुहोस्। सुसमाचार सुनाउनै पर्नेछ। नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मका जातिले यो सुसमाचार एकपटक सुन्नै पर्नेछ र ताकि भोलि उहाँहरू यीशुको सामनेमा उभिने बेलामा यो भन्न नसकुन्, हामीले त सुनेनौँ भनेर। त्यस किसिमले रोमी 10 अध्यायमा यो परमेश्वरको वचनलाई व्यक्तिगत जीवनमा आइसकेपछि, मैले मुक्ति पाइसकेपछि अब अरूको जीवनमा मुक्ति आउने सम्भावनाहरू को लागि मैले आफ्नो पाइला चाल्नुपर्ने कुरा यहाँ देख्दछौँ। जानुपर्ने, पठाउनु पर्ने र कि त आफै जानु पर्यो, आफू जान सकेन भने अरू जान सक्ने मानिसलाई मद्दत गरेर भए पनि हामीले पठाउनु पर्यो। त्यसपछि अर्को कुरो लेखिएको छ, किनभने सुसमाचार सुनाउनेहरूका खुट्टा कति सुन्दर छन्। यो यसै अगमवक्ताले बनेको कुरो, असल सुसमाचार, परमेश्वरको राज्यको सुसमाचार, परमेश्वरको पुनर्स्थापनाको सुसमाचार, परमेश्वरले दिने जीवनको बारेमा बताउनेहरूका खुट्टा कति सुन्दर छन्। साधु सुन्दर सिंहको कथा भन्ने मन लाग्छ, तर पनि आज समय धेरै गइसक्यो। तपाईँहरूले साधु सुन्दर सिंह भन्ने व्यक्तिको किताब खोज्नुहोस्, पढ्नुहोस्। उनका खुट्टाहरूले नाङ्गै पैदल खुट्टाले तिब्बतदेखि लिएर नेपालसम्म भारतबाट सुरु गरेर सुसमाचार सुनाउन धेरै पटक उनको खुट्टाहरू त्यो हिउँले खाएको, ढुङ्गाले खाएको, उनीहरूको खुट्टाबाट रगत बगिरहेका हुन्थे र ती के भन्छ यात्रीहरूले सोध्दथे, साधु तपाईँले दुखेको छैन भन्दाखेरि उनीहरूले त्यही भन्थे, सुसमाचार प्रचार गर्नेका पाउ कति सुन्दर छन्। मित्र, तपाईँको खुट्टामा नै तपाईँ जान सक्नुहुन्न भने पनि जाने खुट्टाहरूलाई जुत्ता किनिदिन सक्नुहुन्छ। जाने खुट्टाहरूमा त्यो रगत नबगोस् भनेर तपाईँ केही न केही मद्दत गर्न सक्नुहुन्छ र परमेश्वरको सुसमाचारलाई संसारका कुना काप्चामा तपाईँ र म फैलाउन सक्दछौँ। यो चाहिँ ध्यान दिनुहोस्। आज अरू कहीँ तपाईँले यो मैले बोलेका सबै वचनहरू तपाईँले बिर्सिनु भयो भने पनि जुन सुसमाचारले तपाईँको जीवनमा मुक्ति आएको छ त्यो सुसमाचार अरूलाई सुनाउनुहोस् र यदि तपाईँ आफै जान सक्नुहुन्न भनेदेखि सुनाइरहनेहरूलाई, गरिरहनेहरूलाई तपाईँले मद्दत पुर्याउनुहोस्। उनीहरूका खुट्टामा जुत्ता लगाइदिनुहोस्, शरीरमा लुगा लगाइदिनुहोस्, शिरमाथि छाना हालिदिन सक्नुहुन्छ भनेदेखि उनीहरूका परिवारको लागि वास्ता गर्नुहोस्, फिक्री गर्नुहोस्। किनभने येशू प्रभुले भन्नुहुन्छ, यदि कसैले कोही मेरो चेला हो भनेर मेरो चेलाको निम्ति मेरो सुसमाचार प्रचार गर्ने व्यक्तिलाई चिसो एक ग्लास पानी दिन्छ भने पनि त्यसले आफ्नो इनाम गुमाउने छैन। त्यसै कारण आफ्नो सम्पत्तिहरूबाट पनि तपाईँले येशूको सेवा गर्न सक्नुहुन्छ। यो संसारमा आफ्नो सम्पत्ति नथुपार। मित्र, मेरो सालो 41 वर्षको उमेरमा 3 हप्ता अगाडि यो संसार छोडेर गयो। उसले पनि के के गरौँला भन्ने सोचेको थियो, उसले गरेका कामहरू सबै छोडेर गयो। त्यसपछि आज बिहान बल्ल भर्खरै मैले फेसबुक खोल्ने बित्तिकै एकजना हामीसँग नजिकबाट सरोकार राख्ने भाइ जवान उमेरमै मोटरसाइकल एक्सिडेन्ट भएर उहाँ संसार छोडेर जानुभयो। यस किसिमले मान्छे एक दिन हामी तपाईँ ढिलो चाँडो जान नै हौँ, तर जानुभन्दा अगाडि स्वर्गमा तपाईँ परमेश्वरको राज्यमा आफूलाई केही कुरो पठाउन सक्नुहुन्छ। अनि त्यो चाहिँ सुसमाचार प्रचार गर्ने सेवक सेविकाहरूलाई मद्दत गरेर पनि तपाईँ परमेश्वरको राज्यमा आफ्नो स्थान कायम गर्न सक्नुहुनेछ। सायद त्यो गन्थन पछि पनि गरौँला, अहिले हामी यतिकै राखौँ। अब अर्को एउटा महत्त्वपूर्ण पक्ष छ, यहुदीहरूसँग सरोकार छ तर हामीलाई पनि यसले काम गर्छ। 16 पदबाट, तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशैया भन्छन्, हे प्रभु हामीबाट सुनेको कुरो कसले विश्वास गरेको छ। अब नेपालमा पनि र नेपाली जातिले धेरैले सुसमाचार त सुनिसकेको छ, तर सबैले विश्वास गरेका छैनन्। त्यो अब हाम्रो जिम्माको कुरो होइन, तर सुनाउने जिम्मा चाहिँ हाम्रो हो। किनभनेदेखि 17 पदमा जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको वचनबाट अथवा ख्रिस्टको वचनको प्रचारबाट आउँदछ। विश्वास सुन्नेले मात्र गर्न सक्छ र त्यो सुनाइ चाहिँ ख्रिस्टको वचनबाट हुनुपर्छ, ख्रिस्टको प्रचारबाट हुन्छ। मानिसका आफ्ना सिद्धान्तहरू, आफ्ना विचारहरू, मत मतान्तरहरूबाट होइन। ख्रिस्टको वचन जब हामी सुनाउँछौँ त्यो सुन्ने व्यक्तिले विश्वास गर्न सक्छ। 18 पद, तर म सोध्दछु कि तिनीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्। यो चाहिँ यहुदीहरूको लागि भनेको छ। सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। म फेरि सोध्छु कि इजरायलले बुझेन? सर्वप्रथम मोसाले भन्छ, जो एक जाति नै होइन, म तिनीहरूलाई तिनीहरूप्रति डाही तुल्याउनेछु। म एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई क्रुद्ध तुल्याउनेछु। तब यशैयाले साहसपूर्वक भन्दछन्, मलाई नखोज्नेहरूले मलाई भेटाएका छन्, जसले मेरो खोजी गरेनन् तिनीहरूका माझमा मैले आफैलाई प्रकट गरेको छु। तर इजरायलको विषयमा तिनी भन्छन्, दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात पसारेको छु। भन्न खोजेको कुरो के भनेदेखि विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वरको वचनबाट अथवा सुसमाचारबाट आउँछ। यहुदीहरूले चाहिँ सुनेका थिए तर यिनीहरूले इन्कार गरे र प्रभुले भन्नुहुन्छ कि बेकारमा मैले यो अटेरी र अनाज्ञाकारी जातिप्रति मैले आफ्नो हात पसारेर बोलाएँ, तर यिनीहरूलाई अब आरेसमा ल्याउनको लागि, यिनीहरूलाई क्रुद्ध बनाउनको लागि अब के भनेदेखि यहुदीहरूले त सोचेको थिए हामी मात्र छानिएको जाति, अनि म हिजो अस्ति मैले मेरो प्रजा नबनेको मानिसलाई म बोलाउनेछु, जसले मलाई खोजेकै थिएन तिनीहरूलाई म मेरो मुक्तिको राज्यमा ल्याएर आउनेछु भनेर यस किसिमले अन्य जातिहरूलाई परमेश्वरको राज्यमा आज बोलाउनु भएको छ परमेश्वरले। र नभन्दै आज यहुदीभन्दा बढी अन्य जातिहरूले ख्रिस्ट येशूलाई विश्वास गरेको छ। प्रभु स्वयंले हाम्रो जीवनमा आएर प्रकाशित पार्नुभएको छ। आज तपाईँहरूले धेरै मुसलमान मित्रहरूको गवाही सुन्नुभयो भनेदेखि खाडी क्षेत्रमा इरान इराकतिरबाट सपनामा ख्रिस्ट येशू दर्शनमा आउनुहुन्छ। यस्तो किसिमको अनौठा अनौठा सपना देखेर पनि धेरै मित्रहरूले आज ख्रिस्ट येशूलाई विश्वास गरेका छन्। आज हाम्रो नेपालमै पनि धेरै यस्ता कट्टर हिन्दू मित्रहरूले पनि हिजो अस्ति हुनुसम्म येशूको विरोध गरे, इसाईहरूको विरोध गरे, यिनीहरूलाई हुनु नहुनु भन्नु नभन्नु भने अन्तिममा परमेश्वरको वचन जब तिनीहरूको हृदयमा आयो, उनीहरूको हृदय परिवर्तन भएर आज ख्रिस्ट येशूको वचन उनीहरू प्रचार गर्दैछन्। धेरैको गवाही हामी यो तपाईँको सामनेमा राख्न सक्छौँ। यस किसिमले मित्र, पावलको वचनले के, पावल प्रेरितले हामीलाई भन्दैछ, हेर परमेश्वरले अझ गजबको काम गर्नुभएको छ। हिजो अस्ति जो जाति थिएन, परमेश्वरकोबाट अलग थियो, तिनीहरू आज परमेश्वरका जाति भएका छन्। तिनीहरूलाई परमेश्वरले आफ्नो राज्यमा ल्याएको छ। आज हाम्रो परमेश्वर उहाँ भन्नुभएको छ, तर यहुदी जातिहरू चाहिँ आज परमेश्वरबाट बागी भएर गएका छन्। यिनीहरूले सुनेको सुसमाचारलाई इन्कार गरिदिएको कारण आज परमेश्वरको घरानाबाट उनीहरू बाहिर भएका छन्। तर 11 अध्यायमा आएर यो कुरोलाई फेरि उहाँले टुङ्गोमा लाउनुहुनेछ। भोलि हामी त्यो हेरौँला। आज मैले लामो गन्थन गरेँ र यो बन्द गर्नुभन्दा अगाडि यही भन्छु कि जसले यीशुलाई विश्वास गरेको छैन, तपाईँका इष्टमित्रहरू साथीहरूको लागि प्रार्थना गर्न नछोड्नुहोस्। पावलले भन्छ, म मेरो जातिको लागि मुक्तिको लागि प्रार्थना गर्दैछु। आजसम्म यहुदीले विश्वास गरेको छैन, थोरैले मात्र गरेको छ, र पनि पावलको प्रार्थना आजसम्म जारी नै हुनुपर्छ। त्यसपछि सुसमाचार अथवा येशू ख्रिस्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। जब यहुदीहरूले व्यवस्था पालन गर्न खोजे, पावलले भन्छ व्यवस्था पालन गरेर कोही पनि पूर्ण व्यवस्था कसैले पालन गर्नै सक्दैन। व्यवस्थामा एउटा मात्रै सिनका सरह तपाईँले उल्लङ्घन गर्नु भने सारा व्यवस्था उल्लङ्घन गरे जस्तै हुन्छ। तर ख्रिस्ट येशू व्यवस्थाको अन्त्य हुनुहुन्छ अथवा उहाँले पूर्ण व्यवस्था पालन गर्नुभयो र उहाँमा विश्वास गर्नेले सम्पूर्ण व्यवस्था पालन गरे सरह नै हुन्छ।
र यो चाहिँ हो विश्वासबाट आउने धार्मिकता। त्यसपछि यो मानिसका पाप सदाकालको लागि क्षमा भएर यसको परमेश्वरसँग मिलाप हुन्छ। र त्यो सुसमाचार जब तपाईँ मेरो सामनेमा आउँदाखेरि हामी हृदयमा विश्वास गर्छौँ र मुखले स्वीकार गर्छौँ भनेदेखि हाम्रो उद्धार हुन्छ। अब यो मुक्ति दिने यो सुसमाचारलाई जबसम्म हामी सुनाउन जाँदैनौँ, मान्छेले कसरी विश्वास गर्ने? सुनाउनुपर्छ, जान्नुपर्छ, प्रचार गर्नुपर्छ। म जान सक्दिनँ भनेदेखि मैले जाने मानिसलाई मद्दत गरेर पठाउनु पनि पर्यो। मण्डलीले आज सुसमाचार प्रचार गर्ने व्यक्तिहरू पठाउनुपर्छ। र पठाइसकेपछि यदि तपाईँले अझै पनि विश्वास गर्न सक्नु भएको छ भनेदेखि परमेश्वरको वचन सुनाइबाट नै घरिघरि सुनि नै रह्यौँ भनेदेखि एक दिन यसले विश्वास उत्पन्न गर्छ। र रोमी 10:17 हाम्रो व्यक्तिगत जीवनमा पनि काम गर्दछ। त्यो चाहिँ हो हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरका प्रतिज्ञाहरू प्राप्त गर्न कतिपटक विश्वासको कमी हुन्छ। मुक्तिको लागि विश्वास गर्नु भनेको येशू ख्रीष्टले हिजो अस्तिसम्म जे गर्नुभएको थियो सिद्धिएको कुरामाथि विश्वास गरेर स्वीकार गर्नु हो भनेदेखि परमेश्वरमाथि भरोसा गर्नु चाहिँ अब परमेश्वरका प्रतिज्ञामाथि विश्वास गरेर आफ्नो जीवनमा अझ प्रभुको ठुलो काम देख्नु हो। र त्यो विश्वासको कमी हुँदाखेरि पनि वचनको सुनाइले हामीमा विश्वास उत्पन्न गराउँदछ। यस किसिमले हाम्रो हृदयलाई परिवर्तन गरेर परमेश्वरले आफ्नो मुक्ति हामीमा ल्याउने हो भनेदेखि हामीले जसरी सुनेका छौँ त्यसरी अरूले पनि यो सुसमाचार सुन्नु आवश्यक छ। यहाँहरू सबैलाई आजको दिन प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।